अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ चेतनाको विकास गर्दै चैतन्य चेतनामा उपलब्ध हुन ऊर्जाको विज्ञानले मद्दत गर्दछ। हरिओम, धन्यवाद। यो बडो चाखलाग्दो शीर्षक रहेको छ। हामीले अघिल्लो भागमा चेतनाको विकासबाट के के हुन्छ, वैज्ञानिक रूपमा प्रमाणित भएका कुराहरू बारेमा छलफल गरेका थियौँ। हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। जीवित मनुष्यले दैनिक रूपमा गर्ने सबै गतिविधिहरूमा निरन्तर रूपमा उसको ऊर्जा खपत भइरहेको हुन्छ। मनुष्यसँग ऊर्जाको प्रकार एउटै हुन्छ, जसलाई कुण्डलिनी ऊर्जा तथा भाइटल फोर्स, प्राण ऊर्जा तथा जीवन ऊर्जा, लाइफ एनर्जी भनिन्छ। र यही जीवन ऊर्जा नै शरीरको बलको रूपमा शारीरिक क्रियाकलापहरूमा, मनको बलको रूपमा मानसिक क्रियाकलापहरूमा, त्यस्तै भावको बलको रूपमा भावनात्मक क्रियाकलापहरूमा, बुद्धिको बलको रूपमा बुद्धिले गर्नुपर्ने, तर्कले गर्नुपर्ने कामका गतिविधिहरूमा बौद्धिक रूपमा र चेतनाको बलको रूपमा चेतनात्मक क्रियाकलापहरूमा थाहा पाउने, साक्षी हुने, अनुभव गर्ने कुराहरूमा निरन्तर खपत भइरहेको हुन्छ। मनुष्यको स्वास्थ्य, शरीर र जीवनका सबै आयामहरू व्यवस्थित गर्न यसरी निरन्तर खपत भइरहेको ऊर्जाको तह निरन्तर बढाइरहनु आवश्यक हुन्छ। ऊर्जाको आपूर्ति गरेर हामीले ऊर्जाको तह बढाइराख्नुपर्छ। ऊर्जाको आपूर्तिका स्रोतहरू अनेक अनेक हुन सक्छन्, हामी त्यसमा आउँछौँ, पछि पनि यहाँ पनि आउन सक्छौँ। मनुष्यको जीवन ऊर्जा खपत हुने विभिन्न क्षेत्रहरूका क्रियाकलापहरू भए जस्तै उसलाई जीवन ऊर्जा प्राप्त हुने स्रोतहरू पनि विभिन्न प्रकारका रहेका छन्। पहिलो, आहार तथा पोषणयुक्त खानपानबाट मनुष्यलाई ऊर्जा प्राप्त हुन्छ। यही ऊर्जा कुण्डलिनी ऊर्जा, भाइटल फोर्स अथवा लाइफ एनर्जी, प्राण ऊर्जा एउटै हो नाम सबै। जुन हाम्रो मनमा मनोबल हुन्छ, शरीरमा तनोबल हुन्छ, भावनामा एकदम जोस जाँगर, प्रेम, प्रशंसा आउने सबै हाम्रो ऊर्जा नै हो। हामी चलेकै ऊर्जाले हौँ। ऊर्जा छैन भने हामी रहन्नौँ। त्यसैले प्राण ऊर्जा भन्ने गरिन्छ। पहिलो, आहार तथा पोषणयुक्त खानपानबाट मनुष्यलाई ऊर्जा प्राप्त हुन्छ, मनुष्य, वनस्पति, प्राणी सबैलाई। अनि दोस्रो, विहार तथा व्यायाम योगासनबाट प्राप्त हुन्छ। तेस्रो, विचार तथा सकारात्मक सोचबाट ऊर्जा प्राप्त हुन्छ। चौथो, मनोदशा तथा स्थिर मनबाट प्राप्त हुन्छ। पाँचौँ, भावदशा तथा शान्त भावनाबाट प्राप्त हुन्छ। छैठौँ, आराम तथा स्वास्थ्य र शरीरका समग्र आयामहरूमा सहजताबाट प्राप्त हुन्छ। सातौँ, निद्रा तथा प्राकृतिक उपचार, निद्रालाई प्राकृतिक उपचार भनिन्छ, यसबाट प्राप्त हुन्छ। आठौँ, योग निद्रा तथा प्राकृतिक र नियोजित उपचारबाट प्राप्त हुन्छ। नवौँ, धारणा तथा पूर्णतः जागृत एकाग्रताबाट ऊर्जा प्राप्त हुन्छ। दसमा, ध्यान तथा परम चैतन्यताको अनुभूतिको अवस्था आदिबाट तहगत किसिमले मनुष्यले उसको सहज, सरल, व्यवस्थित जीवनका लागि अत्यावश्यक पर्ने ऊर्जा प्राप्त गरिरहेको हुन्छ। पुरै अध्यात्म विज्ञानले, योग विज्ञानले, आयुर्वेद विज्ञानले यी कुराहरूमा एकदम राम्रोसँग व्याख्या विश्लेषण गरेको छ। ऊर्जा नै सबै कुरा हो, ऊर्जा र पदार्थ नै सबै कुरा हो। ब्रह्माण्ड नै त्यसैबाट चलेको छ। हामी पनि ब्रह्माण्डका अंश हौँ, प्रकृति हौँ। अनि ऊर्जा भनेको हामीलाई यी माथि उल्लेखित कुराहरूबाट मिल्छ। त्यही ऊर्जा नै हामीले अनेक गतिविधिमा, अनेक नाममा, अनेक किसिमले हाम्रो जीवनलाई व्यवस्थित गर्न, जीवनयापन गर्न, सम्बन्धहरू बनाउन, परिवार बनाउन, यस्तै व्यवसाय गर्न, अध्ययन गर्न, पढ्न लगाउने हाम्रो जीवनमा गरिने सबै काममा खर्च हुने ऊर्जा यही हो। यही ऊर्जा राम्रो छ, व्यवस्थित छ भने हामी सफल, सुखी, शान्त, एकाग्र हुन सक्छौँ। यही ऊर्जामा गडबड छ अथवा ऊर्जा सही छैन भनेदेखि हाम्रो जीवनशैली तथा स्वास्थ्य तथा शरीर सम्बन्धहरू अस्तव्यस्त हुन्छन्। हामीले एकदम मूल रूपमा बुझ्नुपर्ने चाहिँ हामीसँग एउटा ऊर्जा छ, त्यही हो प्राण ऊर्जा, त्यही हो कुण्डलिनी ऊर्जा, त्यही हो जीवन ऊर्जा, त्यही हो भाइटल फोर्स, त्यही हो लाइफ एनर्जी। त्यसैलाई हामीले राम्रोसँग सदुपयोग गऱ्यौँ भने जीवन राम्रो बन्छ, सफल बन्छ। नराम्रोसँग दुरुपयोग गऱ्यौँ भने जीवन त्यस्तै बन्छ। र यो ऊर्जा निरन्तर खपत भइरहेको हुन्छ। यसलाई रिफिल अथवा इन्चार्ज गरिराख्नुपर्छ। जसरी मोबाइलको ब्याट्री चार्ज गर्छौँ, 100% हुन्छ, अनि तार झिकेर हामी चलाउँदै जान्छौँ, दिनभरिमा ब्याट्री सकिन्छ, अनि बेलुका भएपछि अथवा ब्याट्री सकिएपछि फेरि चार्ज गर्नुपर्छ।
यो सबै प्रक्रियाहरू निर्जीव सजीव हामी प्राणीहरू मनुष्यहरूमा पनि एउटै प्रक्रिया लाग्छ। ऊर्जा भनेको हाम्रो ब्याट्री हो। अब खर्च गर्दै गइसकेपछि हाम्रो पनि ब्याट्री खर्च हुँदै जान्छ। खाएको भोक लाग्छ, पछि मन पनि कहिलेकाहीँ प्रफुल्ल हुन्छ, अनि त्यसपछि दिक्क लाग्छ, मोनोटोनस हुन्छ, भाव त्यस्तै हुन्छ, बुद्धि त्यस्तै हुन्छ, काम गर्दा गर्दा वाक्क हुन्छ, अनि त्यो चिजै नहेरौँ जस्तो हुन्छ। चेतना पनि त्यस्तै हुन्छ, कुनै चिजमा फोकस हुँदा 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 वाक्क भइसकेको हुन्छ, अनि एकछिनमा आँखा बन्द गर्छु, आराम गर्छु, यो चिजबाट अलग हुन्छु, मुभी हेर्छु, गीत सुन्छु, अथवा कोही साथीसँग कुरा गर्छु, कहीँ राम्रो ठाउँमा घुम्न जान्छु भन्ने किसिमले हामीले त्यो चिजबाट वाक्क भएर छोड्छौँ र अनि फेरि पछि इन्चार्ज गर्छौँ, शरीरलाई ऊर्जा बनाउँछौँ। ऊर्जा यही माथि उल्लेख गरेको 10 किसिमका कुराहरूबाट मिल्छ, जहाँ शरीर स्वस्थ हुनुपर्छ, मन आनन्दित हुनुपर्छ, भावना शान्त हुनुपर्छ, त्यसै गरी निद्रा आराम सबै पुग्नुपर्छ, अनि हामीलाई ऊर्जा प्राप्त हुन्छ। त्यही नै हो हाम्रो चार्ज, ब्याट्री चार्ज। मोबाइलको तार जोडेर चार्ज गरे जस्तो हाम्रो ब्याट्री चार्ज चाहिँ हामीले यी माथि उल्लेखित 10वटा पोइन्टहरूबाट हाम्रो शरीरको ऊर्जा अथवा कुण्डलिनी ऊर्जा अथवा प्राण ऊर्जा अथवा भाइटल फोर्स अथवा लाइफ एनर्जी हाम्रो ब्याट्री चार्ज हुन्छ र हामीले हाम्रा सबै गतिविधिहरूमा राम्रोसँग काम गर्न सक्छौँ। फुल चार्ज छौँ भने, फुल चार्ज छैनौँ अथवा गडबड छ, ऊर्जा पुगेको छैन भने जसरी मोबाइल झ्याप्प बन्द हुन्छ, स्विच अफ हुन्छ, त्यसै गरी हाम्रो जीवन पनि कि स्विच अफै हुन्छ कि चाहिँ नै सुस्त हुन्छ, राम्रोसँग हामीले चाहे अनुसार चल्दैन। यसमा अगाडि बढौँ हामी। अझै यो उदाहरण एउटा व्यावहारिक उदाहरणबाट बुझाउनलाई मैले मोबाइलको उपमा ल्याएको हो। मनुष्यलाई सबैभन्दा बढी प्राण तथा जीवन ऊर्जाको उपलब्धता क्रमशः ध्यानबाट हुन्छ। एक एक दुई नम्बर गरेर सोपानमा है, सबैभन्दा बढी ध्यानबाट हुन्छ, त्यसपछि धारणाबाट हुन्छ। धारणा भने कुनै एउटा सकारात्मक विषयमा एकाग्र हुनु हो, जस्तो प्रेम सम्बन्ध सम्झिरहनु, कहीँ घुमेको रमणीय दृश्य सम्झिरहनु। ध्यान भनेको चाहिँ एकदम शून्य भएर के पनिमा ध्यान नदिकन एकदम यो अध्ययन गर्नुपर्छ हामीले खोजेर, ध्यान भनेको के हो, धारणा भनेको के हो। धारणा गहिरो भयो भने नै ध्यान हुन्छ भन्ने कुरा आउँछ। हामी फेरि यसमा सुरु गरौँ। निम्न क्षेत्रबाट सबैभन्दा बढी र क्रमशः कम हुँदै जान्छ मनुष्यलाई ऊर्जा प्राप्त हुने अथवा चार्ज गर्ने ब्याट्रीको एनर्जी भनौँ। पहिलो नम्बरमा ध्यानबाट, दोस्रो नम्बरमा धारणाबाट, तेस्रो नम्बरमा योग निद्राबाट, अनि निद्राबाट, अनि आरामबाट, अनि भावदशा, सही प्रकारको भावदशाबाट, सही प्रकारको मनोदशाबाट, सकारात्मक विचारबाट, आहार विहारबाट, मतलब योगासन, प्राणायाम, वाकिङ, जगिङ, प्रकृतिसँग सैरबाट अनि आहारबाट प्राप्त हुन्छ क्रमशः सबैभन्दा बढी ध्यानबाट र सबैभन्दा कम चाहिँ आहारबाट। तर उल्टो भएको छ, हामीले ध्यानलाई पटक्कै महत्त्व दिँदैनौँ, आहारलाई बढी महत्त्व दिन्छौँ। आहारबाट मात्रै हाम्रो ऊर्जा चार्ज हुँदैन। आहारको ऊर्जा बढी शरीरमा गयो भने फोनको ब्याट्री पड्किए जस्तै शरीर फुल्छ, मोटाइन्छ, ऊर्जा आउँछ, बिरामी हुन्छ, कोलेस्ट्रोल अनि टिजी अनि किडनी खराब, पेट खराब, लिभर खराब, मुटु खराब, फोक्सो खराब हुन्छ। आहारलाई बढी ध्यान दिएको कारणले हामीले यो भोगिरहेका छौँ। यसकारण सबैभन्दा बढी हामीलाई ऊर्जा मिल्ने ध्यान साधनालाई ध्यान दिनुपर्छ। हामीले ध्यान साधनालाई जीवनमा अनुसरण गर्नुपर्छ। त्यसपछि धारणालाई बिस्तारै बिस्तारै योग निद्रा लिनुपर्छ अथवा निद्रा पुर्याउनुपर्छ, समयमा सुत्ने उठ्ने, अनि थाकेको बेलामा पर्याप्त आराम दिनुपर्छ शरीरलाई, एकहोरो काम लगाइराख्नु हुँदैन। अनि आफ्नो भावदशा, प्रेम, प्रशंसा, कृतज्ञता, धन्यता अब राख्नुपर्छ आफूसँग, अरूसँग, अरूले आफूलाई गरेको कुराहरूमा। त्यस्तै आफ्नो मन सही राख्नुपर्छ, मनोदशा राम्रो सकारात्मक राखिराख्नुपर्छ, विचार सही किसिमका विचार गर्नुपर्छ। कहिले पनि अरूलाई नराम्रो कुरा गर्ने, अरूको कुरा काट्ने अथवा नकारात्मक शब्दहरू बोल्ने, आफैलाई पनि कहिलेकाहीँ हामी म त्यस्तो मान्छे होइन, म सकिएँ, म जान्दिनँ, म बुद्धु छु, म काम लाग्दिनँ भन्ने खालको आफैलाई पनि प्रयोग गरिरहेको हुन्छौँ। त्यस्तै अनुसार हामीले विहार अथवा व्यायाम अथवा योगासनहरू शरीरलाई आवश्यकता परे अनुसार दिँदैनौँ, अल्छी गर्छौँ। अनि यो सबै कुरा अल्छी गर्छौँ, तर आहारबाट चाहिँ हामी कहिले पनि अल्छी गर्दैनौँ, सबैभन्दा जाँगर आहारमा लगाउँछौँ। तर सबैभन्दा तल्लोमा पर्ने सोपानको श्रेणीमा चाहिँ आहार हो। आहार धेरै चाहिँदैन मनुष्यलाई ऊर्जा उत्पादन गर्नलाई। ऊर्जा शरीरलाई चाहिने ऊर्जा हो, मनलाई चाहिने ऊर्जा हो, हाम्रो सबै गतिविधिलाई चाहिने ऊर्जा हो। ऊर्जा हासिल गर्न हामीलाई सबभन्दा पहिला ध्यानको आवश्यकता पर्छ, धारणाको, योग निद्राको, निद्राको। योग निद्राको विधिहरू हामी खोजेर पढ्न जान्न सक्छौँ। निद्राको हामी सबैलाई थाहा छ, आरामको पनि थाहा छ। भावदशा सही हुनुपर्छ, मनोदशा सही हुनुपर्छ, विचार सकारात्मक हुनुपर्छ, पर्याप्त एक्सर्साइज, व्यायामहरू, योगासनहरू गर्नुपर्छ, अनि आहार बल्ल अन्तिममा शरीरलाई जति चाहिन्छ त्यति मात्र आहार दिनुपर्छ। पोषण थोरै भए ठिक्क भए औषधि हो, बढी भए बिख हो। त्यसैको कारणले हिजो आज तथ्याङ्कहरू आउने गर्छ। पहिला सुरु सुरुका दिनहरूमा मान्छेहरू नखाएर कुपोषणका कारणले मर्थे, बिरामी हुन्थे, आयु छोटो हुन्थ्यो। तर अहिले बढी पोषणका कारणले मानिसहरू मर्ने, रोगी हुने, विभत्स किसिमले चाहिँ नि जीवन बिताउनु पर्ने काल पर्खेर प्यारालाइसिस हुने जस्ता, कोमामा जाने, पक्षघात हुने, प्यारालाइसिस यस्ता कुराहरू हामीले देख्दै सुन्दै भोग्दै परिवारभित्रै देख्दै आइरहेका छौँ। आहारको कारणले सब चाहिँ नै बर्बाद भएको छ। हामी अगाडि बढौँ। मनुष्यको स्वास्थ्य तथा शरीरका 7 आयामहरू रहेका छन्। पहिलो शारीरिक स्वास्थ्य तथा शरीर, अनि यो मूलाधार चक्रसँग सम्बन्धित छ। हामी सँगसँगै चक्र पनि ल्याउँदैछौँ किनकि चक्र अत्यन्तै महत्त्वपूर्ण छ। चक्र सँगसँगै हाम्रो ग्रन्थि आउँछ, पञ्चकोश आउँछ, पञ्चतत्व आउँछ। यो हामीले अघिल्ला श्रृङ्खलाहरूमा भिडियो रेकर्डमा राखिसकेका छौँ, सुन्न सकिन्छ खोजेर। शारीरिक शरीर तथा स्वास्थ्य। दोस्रो नम्बरमा मानसिक स्वास्थ्य तथा शरीर स्वाधिष्ठान चक्रसँग सम्बन्धित छ। पहिलो चाहिँ मूलाधार चक्रसँग सम्बन्धित छ। तेस्रो प्राणिक स्वास्थ्य तथा शरीर मणिपुर चक्रसँग सम्बन्धित छ। त्यस्तै त्यस्तै तत्तत रूपमा ग्रन्थि, कोष, तत्त्वसँग सम्बन्धित छ। भावनात्मक स्वास्थ्य तथा शरीर अनाहत चक्रसँग सम्बन्धित छ। बौद्धिक स्वास्थ्य तथा शरीर विशुद्धि चक्रसँग सम्बन्धित छ। आत्मिक स्वास्थ्य तथा शरीर आज्ञा चक्रसँग सम्बन्धित छ र पारमार्थिक स्वास्थ्य तथा शरीर सहस्रार चक्रसँग सम्बन्धित छ। पारमार्थिक स्वास्थ्य तथा शरीरलाई आध्यात्मिक स्वास्थ्य तथा शरीर, परम स्वास्थ्य अथवा शरीर पनि भनिन्छ। यो चाहिँ अलि माथिको कुरा हो, परम तत्त्वसँग जोडिएको कुरा हो। हरेक स्वास्थ्य तथा शरीरका आयामहरू मनुष्यको सूक्ष्म शरीरमा रहेका 7 चक्रहरूसँग सँगसँगै 7 तत्त्वहरूसँग सँगसँगै 5 कोषहरूसँग सँगसँगै 7वटा ग्रन्थीहरूसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेका हुन्छन्। किनकि चक्र नै योगको समयमा चक्र भनेर बुझाइयो, अलि पछि कोष भनेर बुझाइयो, अलि पछि तत्त्व भनेर बुझाइयो आयुर्वेदको समयमा। अनि अहिले पछि मेडिकल साइन्स, आधुनिक चिकित्सा विज्ञानले हाम्रो शरीरमा ग्रन्थीहरू छन्, त्यो ग्रन्थीहरू स्वस्थ राख्नुपर्छ। त्यसपछि हाम्रो शरीर, स्थूल शरीर, सूक्ष्म शरीर सबै स्वस्थ हुन्छ, हाम्रो जीवन व्यवस्थित हुन्छ, शरीर व्यवस्थित हुन्छ, सम्बन्धहरू व्यवस्थित हुन्छन्, सांसारिक जीवन व्यवस्थित हुन्छ, विकसित हुन्छ, पारमार्थिक जीवन पनि व्यवस्थित र विकसित हुन्छ भनेर सिकिरहेका छौँ। यो युग सान्दर्भिक त्यो समयका व्यक्तिहरूले, मनुष्यहरूले कसरी बुझ्न सक्छन् त्यही त्यही किसिमले बुझाउँदै आइएको हो। चक्र नै तत्त्व हो, तत्त्व नै चक्र हो, चक्र नै ग्रन्थि हो, ग्रन्थि नै चक्र हो, चक्र नै कोष हो, चक्र नै सबै एउटै कुरा हो। यो सबै हामीले चक्र, तत्त्व, ग्रन्थि र कोषलाई एउटै हिसाबमा बुझ्नुपर्छ। र यी चक्रहरू, यी तत्त्वहरू, यी कोषहरू, यी ग्रन्थीहरू मनुष्यले विभिन्न क्षेत्रबाट प्राप्त गरेको, ऊभित्र सञ्चित रहेको प्राण उर्जा तथा जीवन ऊर्जालाई उसको स्वास्थ्य तथा शरीरका सबै आयामहरूमा वितरण गर्ने मूल केन्द्रहरू हुन्, मेन इनर्जी च्यानलहरू अथवा सेन्टरहरू हुन्। यी हाम्रा चक्र, तत्त्व, कोष, ग्रन्थि अनि नाडी पनि जोडिन्छ यसमा अझै, तर नाडी चक्रभित्रै पर्छ। मनुष्यका दैनिक जीवनका हरेक प्रकारका गतिविधिहरू यिनै चक्र, तत्त्व, ग्रन्थि, कोषहरूबाट, नाडीहरूबाट निर्देशित र नियन्त्रित रहेका छन्। प्रत्यक्ष रूपमा भनौँ अनि थोरै चाहिँ अप्रत्यक्ष रूपमा पनि भनौँ। ऊर्जा विज्ञानका अनुसार मनुष्यको कुण्डलिनी ऊर्जा, प्राण तथा जीवन ऊर्जाको प्राकृतिक गुण तथा नैसर्गिक स्वभाव उसको स्वास्थ्य तथा शरीरका आयामहरूमा तहगत रूपमा जहाँ जहाँ जीवन ऊर्जाको अपर्याप्तता तथा आवश्यकता छ त्यहाँ त्यहाँ ऊर्जाको आपूर्ति पुर्याएर त्यस क्षेत्रसँग सम्बन्धित समस्या तथा त्यस अङ्गसँग सम्बन्धित भनौँ समस्या तथा अस्वस्थताहरूको समाधान गरेर त्यस क्षेत्रबाट अथवा त्यस अङ्गबाट ऊर्ध्वगमन हुनु हो। ऊर्जाको प्रकृति ठाउँ ठाउँमा भएका समस्याहरूको समाधान गर्दै ऊर्ध्वगमन हुनु हो। जस्तै हाम्रो तिघ्रा पिलौलामा समस्या छ, हिपमा समस्या छ, पेटमा, छातीमा, घाँटीमा समस्या छ भने हाम्रो ऊर्जाको शक्तिले, प्राण ऊर्जाले, जीवन ऊर्जाले त्यहाँ भएका समस्याहरू, रोगहरू, त्यहाँ भएका बिग्रेका कुराहरू अथवा केमिकलहरू, केही फोहोरहरू छ, नसाहरू खप्टेका छन्, जोइन्ट बिग्रेको छ, कुनै प्रकारको बिमारी छ, क्यान्सरै भएको छ अथवा अल्सर भएको छ, ती चिजहरूलाई सही गर्दै गर्दै ऊर्जाको पर्याप्तता दिएर, ऊर्जा पुर्याएर तिनलाई निको गरेर अनि माथि चढ्दै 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 जान्छ। मनुष्यको ऊर्जा ऊर्ध्वगमन प्रकृतिको हुन्छ। मनुष्यको स्वास्थ्य तथा शरीरका आयामहरूमा पहिलो तह उसको शारीरिक स्वास्थ्य तथा स्थूल शरीर हो। मनुष्यको कुण्डलिनी ऊर्जा तथा जीवन ऊर्जा अथवा प्राण ऊर्जा शारीरिक तथा स्थूल शरीरसँग सम्बन्धित रहेका समस्या तथा अस्वस्थताहरूको समाधान गरेर त्यस क्षेत्रबाट अथवा ती अङ्गहरूबाट ऊर्ध्वगमन भएर मानसिक स्वास्थ्य तथा शरीरको तहमा प्रवेश गर्दछ र मानसिक शरीरसँग सम्बन्धित रहेका समस्या तथा अस्वस्थताहरूको समाधान गरेर त्यस क्षेत्रबाट ऊर्ध्वगमन भएर मनुष्यको प्राणिक स्वास्थ्य तथा शरीरको तहमा प्रवेश गर्दछ। हामीले माथि उल्लेख गर्यौँ हाम्रा सातवटा शरीरका आयामहरू तथा स्वास्थ्यका आयामहरू: शारीरिक शरीर, मानसिक शरीर अथवा स्वास्थ्य, प्राणिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, चेतनात्मक शरीर, यसलाई आत्मिक शरीर पनि भनिन्छ। अनि माथिल्लो चाहिँ परमात्मिक अथवा आध्यात्मिक शरीर अथवा स्वास्थ्य। सातवटा हाम्रो स्वास्थ्य तथा शरीरका तहहरू छन्। हाम्रो शरीरमा प्राप्त भएको ऊर्जा तथा हाम्रो ब्याट्रीले इन्चार्ज भएको ऊर्जाले, जीवन ऊर्जाले पहिलो तहमा हाम्रो शरीरको रोगलाई अथवा समस्याहरूलाई सन्चो गर्छ, दोस्रो तहमा मनको समस्याहरूलाई सन्चो गर्छ, तेस्रो तहमा प्राणको ऊर्जाको तहलाई अथवा हाम्रो आत्मशक्ति, आत्मविश्वास, हिम्मत, जोस, जाँगर अन्तर्गत पर्छ हाम्रो प्राण ऊर्जा, प्राण शरीर अथवा प्राण स्वास्थ्य, प्राणिक स्वास्थ्य, प्राणिक शरीर, त्यसको समस्याहरू समाधान गर्छ। त्यसपछि भावनात्मक समस्याहरू समाधान गर्छ, त्यसपछि बौद्धिक समस्या समाधान गर्छ, अनि आत्मिक समस्या समाधान गर्छ, अनि बल्ल परमात्मिक अथवा आध्यात्मिक समस्याको समाधानमा पुगेर अनि चैतन्य हुन्छ, अनि प्रकाशित हुन्छ, बुद्धत्वमा उपलब्ध हुन्छ व्यक्ति, मोक्षमा, परमात्मामा एकाकार हुन्छ, परम तत्त्व परम चेतनामा एकाकार हुन्छ। यसको लागि तलदेखि हाम्रो मूलाधार चक्र अथवा पृथ्वी तत्त्व, अनि स्वाधिष्ठान चक्र, जल तत्त्व, त्यसै अनुसार ग्रन्थीहरू, त्यसै अनुसार कोषहरूलाई भेदन भेदन गर्दै गर्दै हाम्रो ऊर्जाले, जीवन ऊर्जाले, भाइटल फोर्सले यी तत्त्वहरूलाई, यी कोषहरूलाई, यी ग्रन्थीहरूलाई अथवा चक्रहरूलाई, नाडीहरूलाई भेदन गर्दै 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 एकपछि अर्को गर्दै माथि चढेर शिरमा पुगेपछि हामी प्रकाशित हुन्छौँ, चैतन्यतामा पुग्छौँ भनेर योग विज्ञान तथा हाम्रो अध्यात्म दर्शनले बताएको कुरा यो हो। अगाडि बढौँ। यसै गरी क्रमिक रूपमा प्राणिक स्वास्थ्य तथा प्राणिक शरीरको उपचारपछि भावनात्मक शरीरमा पुग्छ अथवा स्वास्थ्य, भावनात्मक स्वास्थ्य र शरीरको उपचार गर्छ प्राण ऊर्जाले। अनि भावनात्मक पछि बौद्धिक तहमा प्रवेश गर्दछ र यी शरीरहरूसँग सम्बन्धित रहेका समस्या तथा अस्वस्थताहरूको समाधान गरेर त्यस क्षेत्र अथवा त्यस अङ्गबाट पनि ऊर्ध्वगमन भएर मनुष्यको आत्मिक अर्थात् चेतनात्मक शरीरको अथवा स्वास्थ्यको तहमा र यसपछि पारमार्थिक तथा आध्यात्मिक शरीरको तहमा अथवा स्वास्थ्यको तहमा प्रवेश गर्दछ। भनेको हाम्रो मूलाधार चक्रपछि स्वाधिष्ठान, स्वाधिष्ठान चक्रपछि मणिपुर, मणिपुरपछि अनाहत, अनाहतपछि विशुद्धि, त्यसपछि आज्ञा र अनि अन्तिममा सहस्रार चक्रमा पुगेर हाम्रो ऊर्जाले हाम्रो शरीर, मन, भावना, चेतना, बुद्धि सबैलाई विकसित गर्दै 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 लगेर परमात्मामा योगस्थ गराउँछ अथवा मोक्षमा पुर्याइदिन्छ, प्रकाशित हुन्छ व्यक्ति। जब मनुष्यको कुण्डलिनी ऊर्जा तथा जीवन ऊर्जा उसको स्वास्थ्य तथा शरीरका विविध आयामहरू हुँदै तत्त क्षेत्रहरूमा जीवन ऊर्जाको अपर्याप्तताका कारण उत्पन्न भएका समस्या, अस्वस्थता तथा रोगहरू समाधान गर्दै तहगत रूपमा तलबाट माथितिर ऊर्ध्वगमन हुँदै आत्मिक अर्थात् चेतनात्मक आयाम तथा आज्ञा चक्रमा पुग्दछ, तब मनुष्यको आत्मा अर्थात् चेतनाको विकास हुन प्रारम्भ हुन्छ। छैठौँ चक्रमा पुगेपछि आँखी भौँको बिचको चक्र, तेस्रो चक्र पिनियल ग्ल्यान्ड अङ्ग्रेजीमा, आत्मा तत्त्व आनन्दमय कोषमा पुगेपछि हाम्रो आत्मा अर्थात् चेतनाको विकास हुन प्रारम्भ हुन्छ, किनकि त्यहाँभन्दा मुनिका शरीरहरू, स्वास्थ्यहरू अब स्वस्थ भइसके। शारीरिक शरीर पनि स्वस्थ भयो, मानसिक शरीर पनि स्वस्थ भयो, प्राणिक शरीर पनि स्वस्थ भयो, बौद्धिक के अरे भावनात्मक शरीर स्वस्थ भयो, बौद्धिक शरीर स्वस्थ भयो। अब त्यसपछि बल्ल यो आत्मिक शरीरमा पुग्यो। आत्मिक शरीर र परमात्मिक शरीर भनौँ, आज्ञा चक्र र सहस्रार चक्र चाहिँ हाम्रो आध्यात्मिक जागरण, परमात्माको अथवा पराभौतिक संसारका परालौकिक कुराहरूको अनुभवमा आउने दुईवटा चक्र हुन्। यो चाहिँ माथिका दुईटा आँखीभौँको बिचमा र शिरको टुप्पी राख्ने भागमा रहेका दुईवटा चक्रले हामीलाई परमात्माको अनुभूति, परब्रह्मको, ब्रह्माण्डको अनुभूति दिन थाल्छन्। यस प्रक्रियामा माथि उल्लेखित विभिन्न माध्यमहरूबाट जति जति मनुष्यको कुण्डलिनी ऊर्जा तथा जीवन ऊर्जाको आपूर्ति बढ्दै जान्छ र आत्मिक अर्थात् चेतनात्मक शरीरमा पर्याप्त कुण्डलिनी ऊर्जा तथा जीवन ऊर्जाको निरन्तर प्रवाहले काम गर्दै जान्छ, भनेको आज्ञा चक्रमा निरन्तर ऊर्जाको प्रवाहले काम गर्दै जान्छ, तब मनुष्यको आत्मा अर्थात् चेतना विकसित हुँदै एक निश्चित अवस्थापछि चैतन्य चेतनामा उपलब्ध हुन्छ, बुद्धत्वमा उपलब्ध हुन्छ, आत्मज्ञानमा उपलब्ध हुन्छ, तत्त्वज्ञानमा, ब्रह्मज्ञानमा, परमात्मा साक्षात्कारमा उपलब्ध हुन्छ। पर्याप्त कुण्डलिनी ऊर्जा तथा जीवन ऊर्जा आपूर्तिका कारण मनुष्यको आत्मा अर्थात् चेतनाको विकास हुने क्रम एकैपटक नभएर तहगत तथा सिलसिलेवार रूपमा हुने गर्दछ। मनुष्यको आत्मा अर्थात् चेतनाको विकास हुने क्रममा सर्वप्रथम उसलाई आफू नाशवान, अनित्य तथा मिथ्या शरीर, मन, भाव, बुद्धि, अहंकार नभएर अमर र सदा मुक्त शुद्ध बुद्ध आत्मा हुँ भन्ने आत्मबोध हुन्छ। पहिलो चरणमा जब हाम्रो आत्मिक आज्ञा चक्र जागृत हुन प्रारम्भ गर्छ, यसको पहिलो चरणमा चाहिँ हामीलाई म शरीर, मन, बुद्धि, अहंकार होइन, म आत्मा हुँ, चेतना हुँ, सूक्ष्म शरीर हुँ भन्ने बोध हुन्छ सबभन्दा पहिला। र ऊ आफ्नो आत्मासँग साक्षात्कार हुन्छ तथा उसलाई आत्मसाक्षात्कार घटित हुन्छ, अर्थात् ऊ आफूले आफैलाई ऐनामा चाहिँ देख्न थाल्छ र आफ्ना पूर्वजन्महरूमा पनि पुग्छ। पूर्वजन्महरूमा आफू कुन कुन अभिनयमा, कुन कुन अवस्थामा, कुन कुन काममा, किरदारमा रहेछु भनेर पनि उसले झल्ल सिनेमाको पर्दामा जस्तो आफूलाई देख्न सक्छ। यो आत्मसाक्षात्कार हो। आत्माको आज्ञाचक्रको जागरणको पहिलो अवस्थामा आत्मबोध तथा आत्मसाक्षात्कार हुन्छ। यसको मतलब उसले आफूलाई, आफ्नो सूक्ष्म शरीरलाई विभिन्न शरीर बदलेर विभिन्न जन्म जन्ममा आएका आफ्ना अभिनयहरू, आफ्ना क्रियाकलापहरू, गतिविधिहरू सबै देख्दछ। अघिल्लो जन्ममा म के रहेछु, त्योभन्दा अघिल्लो, त्योभन्दा अघिल्लोमा के रहेछु, कुन किरदारमा रहेछु, कस्तो अभिनय गरेको रहेछु, कति दुःख पाएका रहेछु, कति सुख पाएको रहेछु, कति राम्रा काम गरेको रहेछु, कति नराम्रा काम गरेको रहेछु भन्ने कुरा सबै उसले सिनेमाको पर्दामा जसरी आज्ञाचक्र जागृत हुने क्रममा पहिला आफूलाई देख्छ, पहिला आत्मसाक्षात्कार र आत्मबोध हुन्छ, अनि त्यसपछि मात्रै विकसित हुँदै जान्छ। त्यसपछि तत्त्वबोध आउँछ, ब्रह्मबोध आउँछ, आत्मसाक्षात्कार आउँछ, हरिगुरुसँगको संवाद आउँछ, हरिगुरुसँगको साक्षात्कार आउँछ। हरिगुरु भनेको कोही बाहिरको गुरु, सद्गुरु, मलाई सिकाउने, पढाउने, आशीर्वाद दिने, हात तथास्तु गरिदिने गुरु होइन। हरिगुरु भनेको हाम्रो अन्तर्हृदयमा रहेको, हामीलाई सधैँ सही मार्ग निर्देश गर्ने हाम्रो परमात्मा हो। हरि नै गुरु हो, गुरु नै हरि हो। हाम्रो अन्तर्हृदयमा रहेको। जस्तो उदाहरणले कहिलेकाहीँ बुझौँ, हामी केही नराम्रो काम गर्दैछौँ केही बाध्यतावश भने हाम्रो अन्तर्हृदयले भन्छ यो नराम्रो काम हो, तैँले गर्नुहुन्थेन, नगर भनेर भनिरहेको हुन्छ। तर बाध्यतावश बाहिरको परिस्थिति अथवा मनको विचारको कारणले अथवा अरू कुनै बाध्यतावश हामीले त्यो काम गरिरहेको हुन्छौँ। त्यस्तो अवस्थामा जुन अन्तर्द्वन्द्व हुन्छ, भित्रबाट नगर भनिरहेको छ, मानिरहेको छैन गर्नलाई, तर बाहिरको बाध्यताको कारणले हामीले के त्यो काम गरिरहेका छौँ भनेदेखि, जस्तो रक्सी खाने, चुरोट खाने व्यक्तिहरूको कुरा गर्न सकिन्छ, भित्रबाट भन्छ यो हानिकारक चिज हो, यो खानु हुँदैन, यो गर्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन भनेर, तर शरीरले मनले गरिरहेको हुन्छ, अन्तर्द्वन्द्व हुन्छ। त्यहाँनिर नगर भन्ने हरिगुरु हो, परमात्मा हो, आफ्नो परम तत्त्व हृदय हो, ब्रह्म हो। तर गरिरहने चाहिँ मन हो, म हो, मेरो स्थूल शरीर, पदार्थ शरीर हो। यसकारण हरिगुरु भनेको म भित्रको परमात्मा हो, जुन म भित्र छ, मन्दिरमा छैन। मन्दिर चाहिँ एउटा खोज्ने माध्यम मात्रै हो। हामीलाई परमात्मा खोज्न अनुशासित भएर राम्रो नैतिक व्यवहार गरेर सद्विचार, सत्कर्म, दान, पुण्य कर्म गराउने माध्यम हो मन्दिरहरू, पूजापाठ, धर्म, व्रत आदि कुराहरू। यो कुरा हामी बिस्तारै आउँछौँ। एकदम बृहत्तर विषय छ यो। पुरै मनुष्यको जीवनशैली नै यसैभित्र घुमिरहेको छ कि यसैभित्रै तलमाथि पुरै विषय नै यही हो, पुरै अध्यात्म नै यही हो, अध्यात्म विज्ञान नै यही हो। सबै कुरा सिकाउँछ अध्यात्म विज्ञानले। त्यसैले अध्यात्म विज्ञान जीवन जिउने कलाको विज्ञान हो, the art of living. हामी फेरि विषयमा फर्कौँ। यस पश्चात क्रमशः यस पश्चात मतलब हाम्रो आज्ञाचक्र जागृत भइसकेपछि अथवा जागृत हुन प्रारम्भ भएपछि, हामीलाई आत्मसाक्षात्कार तथा आत्मबोध भएपछि क्रमशः मनुष्यलाई अथवा साधकलाई ब्रह्माण्ड र ब्रह्माण्डमा सिर्जित भएका मूल तत्त्वहरूबारे अन्तर्ज्ञान अर्थात् तत्त्वज्ञान हुन्छ र क्रमशः उसको अन्तर्ज्ञान र विवेकशील प्रज्ञामा परालौकिक चमत्कारिक दिव्य जानकारीहरू आउँदै जान्छन्। ब्रह्माण्डको सिर्जना आकाश तत्त्वबाट भएको हो र यही आकाश तत्त्व नै ब्रह्म हो अर्थात् पर ब्रह्माण्ड हो, अर्थात् अन्तिम स्रोत हो ब्रह्माण्डको, परम सत्य हो, अन्तिम सत्य हो, सबै कुराको मूल स्रोत हो र यही नै अस्तित्व अर्थात् परब्रह्म अर्थात् परमात्मा अर्थात् परम चेतना, सुप्रिम कन्सस अथवा प्रकृति अथवा ईश्वर, गड, अल्लाह हो भन्ने कुराहरू हाम्रो आज्ञाचक्र जागृत हुँदै गएपछि यो विषयहरू हामीलाई स्वस्फूर्त रूपमा अन्तर्ज्ञानमा आउँदै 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 जान्छ र सहस्रार चक्रमा ऊर्जा पुगेपछि अनि बिग ब्याङ हुन्छ अनि पुरै ब्रह्माण्डकै सैर गर्न ब्रह्माण्डमै एकाकार होइन्छ। हामी यस विषयमा नै आउँछौँ बिस्तारै। अब समग्रमा यस प्रकार क्रमशः आहार, विहार, विचार, मनोदशा, भावदशा, आराम, निद्रा, योग निद्रा, धारणा, ध्यान अर्थात् समग्रमा योग साधना, यी सबै कुरा योग साधना अन्तर्गत पर्छन्। हामीले खाना खानु पनि योग साधना हो, यो अन्तर्विषयहरू हो योग साधनाको। हामीले व्यायाम गर्नु, जीवनशैली, अध्ययन, पेसा, व्यवसाय गर्नु सबै योग साधना हो। पुरै जीवन नै योग साधना हो मनुष्यको। यसकारण यी सबै 10वटै गतिविधिहरू योग साधना अन्तर्गत पर्दछन्। योग साधनाका गतिविधिहरू सन्तुलित, व्यवस्थित तथा विकसित रहेका हुन्छन्। उसको प्राण तथा जीवन ऊर्जाको आपूर्ति पर्याप्त मात्रामा हुन्छ र शरीरको स्वास्थ्य तथा शरीरका तहहरूमा समस्या तथा अस्वस्थताहरू छिट्टै समाधान तथा उपचार हुँदै जान्छन् र मनुष्यको कुण्डलिनी तथा जीवन ऊर्जा, ऊर्जाको विज्ञान र ऊर्जाको प्राकृतिक तथा नैसर्गिक गुण अनुसार ऊर्ध्वगमन हुँदै आत्मिक अर्थात् चेतनात्मक शरीर तथा आज्ञा चक्रसम्म पुग्दछ र उसको आत्मा अर्थात् चेतनाको विकास चैतन्यतातर्फ हुन प्रारम्भ हुन्छ र ऊ बिस्तारै आत्मबोध, साक्षात्कार, तत्त्वज्ञान हुँदै ब्रह्मज्ञानमा उपलब्ध हुन्छ। यो अवस्थासम्म उसको ऊर्जा सहस्रार चक्रमा उपलब्ध भइसकेको हुन्छ। सहस्रार चक्र अन्तिम चक्र हो। सहस्रार चक्रमा उपलब्ध हुने व्यक्ति अथवा सहस्रार चक्र पूर्ण रूपमा जागृत भएको व्यक्ति मोक्षमा उपलब्ध हुन्छ, परमात्मासँग साक्षात्कार हुन्छ अथवा मोक्ष, निर्वाण, इटर्नल लिबरेसन, जन्म मृत्युको चक्रबाट माथि, भवसागर, सांसारिक जीवनको भवसागरबाट माथि हुन्छ। यो सबै कुराहरू यस अन्तर्गत पर्दछ। यसकारण भनिएको हो, चेतनाको विकास गर्दै चैतन्य चेतनामा उपलब्ध हुन ऊर्जाको विज्ञानले मद्दत गर्दछ। हामीले यो पाठमा ऊर्जा कसरी उपलब्ध हुन्छ, ऊर्जा कसरी खपत हुन्छ, ऊर्जा कसरी शरीरमा खपत भएर चेतना बढ्दै गयो, आत्माको विकास हुँदै गयो भने कसरी चैतन्यतामा पुगिन्छ, परब्रह्ममा एकाकार मोक्षमा उपलब्ध हुन्छ भन्ने हामीले यसमा संक्षिप्तमा जान्यौँ। यो विषय जानेरै नसकिने एकदमै विहङ्गम विषय हो। हामी बिस्तारै आउँदै जान्छौँ, हाम्रो सहभागीहरूको सवालमा जवाफहरू दिँदै जान्छौँ, उहाँहरूलाई चित्त बुझाउँदै जान्छौँ। अहिलेलाई चाहिँ हामीले यो ऊर्जाको विज्ञान र ऊर्जाको ऊर्ध्वगमन प्रकृतिले मनुष्यलाई चैतन्य चेतनामा उपलब्ध गराउँछ र ब्रह्मज्ञान, तत्त्वज्ञान, आत्मज्ञान, आत्मसाक्षात्कार गराउँछ भन्ने सन्दर्भलाई यहीँ समापन गरौँ। हरिओम, धन्यवाद, शिवोहम। हाम्रो अर्को श्रृङ्खलामा आउनेछ, शीर्षक रहनेछ चैतन्य चेतना, चेतना चैतन्य भएपछि ब्रह्म र ब्रह्माण्डको अन्तिम सत्य अन्तर्ज्ञानमा आउँछ। धन्यवाद।